तत्कालीन राजा महेन्द्र शाहका विश्वासपात्र तथा पञ्चायतकालीन मन्त्री लमजुङका खगेन्द्रजङ गुरुङको निधन भयो। 1988 को शिवरात्रिमा जन्मिएका लमजुङका घनपोखराका खगेन्द्रजङको नर्भिक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। खगेन्द्रजङ यस्ता दुर्लभ पात्र हुन् जसले तत्कालीन राजा महेन्द्रको चिठी लगेर लामो यात्रा गर्दै चिनिया कम्युनिस्ट नेता माओ सेतुङलाई भेट्न पुगेका थिए। उनले माओसँग भेटेर उताबाट पनि पत्र ल्याएर महेन्द्रलाई दिएका थिए। महेन्द्र र माओका दूत खगेन्द्रजङ पञ्चायतकालमा 2017 र 2022 सालमा उपमन्त्री बनेका थिए। महेन्द्रले खगेन्द्रजङ मार्फत नै गुरुङ समुदायमा निर्दलीय व्यवस्था लागू गराउन र मनाङमा भूमि सुधार ऐन लागू गराउन भूमिका खेलेका थिए। राजा महेन्द्रका प्रिय पात्र खगेन्द्रजङको पछि भने दरबारसँगको दूरी बढ्यो। पछिल्लो समय उनी जातीय आन्दोलन र अधिकारको लडाईँमा थिए। उनै खगेन्द्रजङको स्मरण अनलाइन खबरले प्रकाशित गरेको छ। चेतावनी सहित महेन्द्रले माओलाई पठाएको त्यो पत्र शीर्षकमा सामग्री लेखिएको छ। यो सामग्री आज तपाईहरुमाझ हामी प्रस्तुत गरिरहेका छौँ। राजा त्रिभुवन आफ्ना जेठा छोरा युवराज महेन्द्रलाई शासन अधिकारको अख्तियारनामा दिएर उपचारका लागि युरोप गएका थिए। यो 2010 सालतिरको कुरा हो। प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। महेन्द्रलाई मलाई बोलाएर भने, तिमीलाई एउटा जिम्मेवारी दिन लागेको छु। यो सफल पनि हुन सक्छ, विफल पनि हुन सक्छ। विफल भयो भने तिमीलाई जोखिम पनि हुन सक्छ, तर सफल भयो भने देशका लागि ठुलो उपकार हुनेछ। मैले सोधेँ, के कुरा हो त्यस्तो सरकार? महेन्द्रले भने, म चीनको माओ सेतुङको नाममा सोझै चिठी लेख्दैछु। इन्डियालाई छनक पनि दिनु हुँदैन। तिमीले यो पत्र लिएर बोर्डरमा पुग्दा चाइनिजले पत्यायो भने त कुरै सिद्धिहाल्यो, तर इन्डियन सिआइडी हो कि भनी आशंका गरेर गिरफ्तार गर्यो भने मैले चिन्दिनँ भन्नुपर्छ। महेन्द्रले एउटा चिठी मात्र दिए, बाटो खर्च पनि दिन सक्दिनँ भने। मैले महेन्द्रसँग भेटेपछि मसँगै पहिले तिब्बतमा निर्वासनमा गएका मनाङ्गेहरू पनि काठमाडौँ आइपुगे। उनीहरूसँग सामूहिक छलफलपछि हामी मनाङतिर लाग्यौँ। मनाङबाट करिब 50 जनाको जम्बो टोली बनायौँ र 60वटा चौरीको चामल बोकाएर तिब्बत मार्फत हाम्रो यात्रा प्रारम्भ भयो। राति जहाँ पुग्थ्यौँ पाल टाँगेर सुत्थ्यौँ। हामीले साथमा राइफल पनि बोकेका थियौँ। यिनीहरूसँग नगद छ भनेर खाम्पाहरू लुट्न आइहाल्थे। त्यसैले राति हामी पाल टाँगेर सुत्थ्यौँ, केहीले राइफल बोकेर पहरा दिन्थे। ड्याङ ड्याङ केही राउन्ड फायर गरेपछि हतियार छ भन्ने थाहा पाएर खाम्पाहरू हामी नजिक आउन डराउँथे। ब्रह्मपुत्रको किनारमा पुग्नु अघि तिब्बती गाउँ पुगेपछि हतियार लुकायौँ। मनाङबाट ब्रह्मपुत्र किनार पुग्न हामीलाई एक हप्ता लाग्यो। त्यहाँ फेरि केही चिनिया जनमुक्ति सेनाको जर्नेल जोसँग मेरो पहिलो कुराकानी भएको थियो, उनैलाई फेरि भेटेँ। मैले भने, नेपालका राजा महेन्द्रले पठाएर म यहाँ आएको हुँ। मैले महेन्द्रले माओलाई लेखेको पत्र देखाउँदै भने, ल खोलेर पढ्ने भए पढ्नुहोस्। उसले मानेन, तिमीले नै माओलाई देऊ भन्यो। हामीलाई त्यही एक हप्ता जति राखे र पछि लासा जाने इजाजत दिएको छ भनियो। त्यसपछि हामी लासातर्फ लाग्यौँ। त्यहाँबाट झन्डै 22-23 दिन लाग्यो लासा पुग्न। लासामा हाम्रो वाणिज्य दूतावास थियो र हामी त्यहाँ जाने कुरा भएन। जर्नलले चाइनिज भाषामा एउटा पत्र लेखेर दिएका थिए। त्यो चिनिया अधिकारीसँग सम्पर्क भएर बुझाएपछि हामीलाई होटलमा राखे। फेरि एक महिना कुर्नु पर्यो त्यहाँ। त्यो बेला डोकोडा जहाज चल्थ्यो, डेकोडा जहाज हुन्थ्यो। डेकोडा प्लेनमा कलकत्ताबाट काठमाडौँ आइपुग्न 8 घन्टा लाग्थ्यो। मलाई डेकोडा प्लेनमा लासाबाट पेकिङ अहिले बेजिङ पुग्न 3 दिन लाग्यो। हाम्रा समूहका बाँकी सबैलाई फर्किन र मलाई मात्र पत्र बोकेर जान भनिएको थियो। त्यहाँ नेपाली भाषा बुझ्ने दोभाषेको खोजी भएछ भित्रभित्रै। अन्ततः दार्जिलिङतिर व्यापार गरेर बसेका चाइनिजलाई दोभाषे बनाएर माथि ल्याएका रहेछन्। त्यही 30-40 वर्षको जतिको थियो त्यो मान्छे। त्यहाँ प्रधानमन्त्री चाउ एन लाईसँग भेट भयो। तपाईँलाई स्वागत छ भने मैले राजाको चिठी दिन खोजेँ। चाउ एन लाईले तिमी आफै अध्यक्ष माओलाई देऊ भने। त्यहाँ झन्डै 2-3 घन्टा कुराकानी भयो। भोलिपल्ट माओलाई भेट्न जाने तयारी भयो। बेजिङबाट झन्डै 1 घन्टा जति लाग्यो माओ बस्ने ठाउँ पुग्न। अलि गाउँ जस्तो टाइलले छाएको एक तले घरमा बस्दा रहेछन् माओ। वरिपरि सैनिक पहरा थियो। दोभाषे पनि मसँगै थियो। मैले पत्र माओलाई दिएँ। उनले हेरे। दोभाषे मार्फत झन्डै 2.75 घन्टा जति माओले पत्र बाहेक अरू कुरा पनि सोधे। मैले जवाफ दिएँ। माओ सेतुङ राजा महेन्द्रको चिठी दोभाषे मार्फत सुनेपछि आफ्नो देशका लागि सम्पूर्ण त्याग्न तयार मैले दुईवटा मात्र राजा देखेँ, एउटा कम्बोडियाको सिहानुक र अर्को तिम्रो राजा। पत्रमा महेन्द्रले हामी भारतको संस्कृति, राजनीति र आर्थिक सबै प्रभावबाट मुक्त हुन चाहन्छौँ। नेपालमा भारतको बढ्दो प्रभाव रोक्न नेपालका इन्डियन मूल इतरका मूलवासीहरूलाई आफ्नो क्षेत्रमा स्वायत्तता स्वशासन दिएर बढाए मात्रै नेपालमा इन्डियन प्रभाव क्रमशः घट्दै जान्छ। तर यसो गर्दा इन्डियाले नेपालमा अशान्ति र विद्रोह गराइदिन सक्छ। त्यस्तो परिस्थिति सिर्जना भएको खण्डमा त्यसलाई समाधान गर्न चीनको सहयोग समेत मागेका थिए महेन्द्रले। पर्याय उनले आफू राजगद्दी त्याग्न पनि तयार र कम्युनिस्ट बन्न पनि तयार रहेको बताएका थिए।
त्यो बेला नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनिसकेको थिएन, न त चीन नै राष्ट्रसङ्घको सदस्य थियो। तर भिटो पावर भएको राष्ट्र रुससँग चीनको निकटताका कारण महेन्द्रले माओलाई नेपाललाई स्विजरल्यान्ड जस्तो तटस्थ देश बनाउन समेत सहयोग माग्दै एसिया मामिला हेर्ने राष्ट्रसङ्घको एउटा शाखा काठमाडौँमा राख्न प्रस्ताव गरेका थिए। महेन्द्रले चीनसँग दौत्य सम्बन्ध कायम गर्न चाहेको, तर नेपालले सोझै यो इच्छा जाहेर गरेमा इन्डियाले कडा प्रतिवाद गर्ने भएकाले चिनिया पक्षबाट सो पहल गर्नका लागि समेत माओलाई पत्रमा अनुरोध गरेका थिए। त्यो बेला नेपालमा इन्डियन आर्मीको मिसन सक्रिय थियो। मैले अन्त्यमा माओलाई भने, दैत्य सम्बन्ध कायम गर्नका लागि प्रस्ताव तपाईहरुबाटै आउनु पर्यो। हामीले चीनसँग दैत्य सम्बन्ध कायम गर्छौँ भन्यो भने इन्डियाले अवरोध गर्न सक्छ। दलाई लामाले वार्षिक 10,000 नेपाल सरकारलाई बुझाइरहेको रकम चीनले नै बुझाएको जस्तो हो, यो अन्त्य हुनु पर्यो भनेर कुरा गर्न नेपाल आउनुहोस्। राजा महेन्द्रले यही सल्लाह दिएका छन्। माओ खुसी भए, हुन्छ त्यो हामी गर्छौँ भने उनी निकै मसिनो स्वरमा बोल्थे। माओसँगको भेटपछि गोप्यताका कारण म तिब्बत हुँदै मनाङ फर्किएँ।